यो व्यवस्था प्राप्त गर्नुको निमित्त त्यो भएको 10 वर्षको जनयुद्ध, त्यो भएको 62-63को जनआन्दोलनमा भूमिका खेलेको, सक्रिय रूपमा चाहिँ सहभागी भएको योद्धा हुँ म। यो व्यवस्था ल्याउनको निमित्त 16 महिना जेल बसेको एउटा युवा हुँ। यही व्यवस्था ल्याउनको निमित्त आर्मी र पुलिसका थुप्रै हिरासतहरूमा कठिनाई जीवन बिताएको एउटा युवा हुँ। त आज कोही एमालेमा होला, कोही राष्ट्रिय स्वतन्त्र पार्टीमा होला, कोही हामी नेपाली कम्युनिस्ट पार्टीमै हौँला, तर विशेष त हामी जहाँ छौँ पहिला हाम्रो पहिचानको मुद्दालाई कसले उठाउन सक्छ? अहिले यो 2 नम्बर निर्वाचन क्षेत्रको कुरा गर्ने हो भने 23 जना उम्मेद्वारहरू हुनुहुन्छ। 23 जना उम्मेद्वारहरूको भिडमा प्रताप गुरुङ पनि एउटा उम्मेद्वार बनेर अगाडि सरिरहेको छु। हाम्रा जातीय संस्थाहरू बनाउँदै गर्दा जातीय व्यक्तिहरू हामी राजनीतिभन्दा माथि उठ्न सक्यौँ भने हाम्रा व्यक्तिहरूलाई नीति निर्माणको तहमा पुर्याउन सक्छौँ। र मैले भन्ने गरेको छु, अस्ति पनि भने मैले, साँच्चै गुरुङ जाति मगर जाति भनेको इतिहासमा एउटा वीरता र साहसको पहिचान बनाएको जाति हो। पहिचानलाई कसरी जगेर्ना गर्ने भन्ने सवालहरू पनि मलाई लाग्छ गणतन्त्र आइसके पछाडि अलिक बढी चाहिँ हामीले प्राथमिकता पाएका छौँ। हिजोका राजा महाराजाहरूले चलाउने व्यवस्थामा हामी जनजातिहरूले प्राप्त गर्ने, हामीले हाम्रो पहिचानहरू गुमनाम थिए, हराएका थिए। जब गणतन्त्र आयो, त्यो गणतन्त्र आइसके पछाडि हाम्रा धेरै पहिचानहरू प्राप्त गऱ्यौँ। हामीले हाम्रा चाडहरूमा बिदा पाउने व्यवस्था कम्तीमा सार्वजनिक बिदा पाउन थालेका छौँ। हाम्रा भाषा मातृभाषाहरूलाई विभिन्न विद्यालयमा मातृभाषाको रूपमा कम्तीमा स्थापित गर्ने चाहिँ अवस्था आउँदै गएको छ। त्यसकारण यो व्यवस्था प्राप्त गर्नुको निमित्त त्यो भएको 10 वर्षको जनयुद्ध, त्यो भएको 62-63को जनआन्दोलनमा भूमिका खेलेको, सक्रिय रूपमा चाहिँ सहभागी भएको योद्धा हुँ म। यो व्यवस्था ल्याउनको निमित्त 16 महिना जेल बसेको एउटा युवा हुँ। यही व्यवस्था ल्याउनको निमित्त आर्मी र पुलिसका थुप्रै हिरासतहरूमा कठिनाई जीवन बिताएको एउटा युवा हुँ। त आज यो अवस्था, यो अवसर प्राप्त गर्दै गर्दा हामी सम्पूर्ण जनजातिहरू एकताबद्ध भएर मैले के भन्ने गरिरहेको छु भने साँच्चै अचानोको पिर चाहिँ अचानोलाई थाहा हुन्छ, खुकुरीलाई थाहा हुँदैन। त्यो कोही एमालेमा होला, कोही राष्ट्रिय स्वतन्त्र पार्टीमा होला, कोही हामी नेपाली कम्युनिस्ट पार्टीमै हौँला, तर विशेष त हामी जहाँ छौँ पहिला हाम्रो पहिचानको मुद्दालाई कसले उठाउन सक्छ? अहिले यो 2 नम्बर निर्वाचन क्षेत्रको कुरा गर्ने हो भने 23 जना उम्मेद्वारहरू हुनुहुन्छ। 23 जना उम्मेद्वारहरूको भिडमा प्रताप गुरुङ पनि एउटा उम्मेद्वार बनेर अगाडि सरिरहेको छु। त्यसो हुनाले साँच्चै प्रताप गुरुङ मात्रै यो जातीय पहिचानको मुद्दालाई पनि संस्थागत गर्नको निमित्त अहिले हामी 64को वरिपरि जति चाहिँ जनजातिहरूका पहिचानका मुद्दाहरू उठिरहेका थिए, प्राथमिकतामा परेका थिए, अहिले ओझेल परिरहेका छन्। भलै हाम्रा संस्थाहरू पनि टुटफुट र विभाजनमा परिरहेको छ। वास्तवमा यो सुन्दा नमिठो लाग्न सक्छ, ब्राह्मणवादी चिन्तनबाट अहिले पनि शासन चलाइरहेको छ। यो विशेष जात विशेषलाई भन्न खोज्या होइन, यो ब्राह्मणवादी प्रवृत्ति चिन्तन, यो प्रवृत्तिले वास्तवमा यो देशमा, यो मुलुकमा 68% को वरिपरि जनजातिहरू हुनुहुन्छ, तर 32% वरिपरि रहेका खसारे ब्राह्मणवादी चिन्तनबाट हामीलाई शासन गरिरहेको छ। हामीलाई एकताबद्ध हुन दिएको छैन। आज तमु छोज्दी राष्ट्रिय परिषद बनेको छ, तर गुरुङ एउटा उम्मेद्वार हुँदै गर्दा हामी खुलेर सहयोग गर्न सकिरहेका छैनौँ। खुलेर खासमा तमु छोज्दी राष्ट्रिय परिषदको उद्देश्य के हो? गुरुङ जातिहरूलाई माथि पढाउने, पठाउने, नीति निर्माणको तहमा पठाउने, अनि नीति निर्माण तहमा पठाएर आफ्नो जातिको पक्षमा केही नीति बनाउन लगाउने, कानुन बनाउन लगाउने हो नि त। तर हाम्रा संस्थाहरू विभाजित छ। हाम्रा संस्थाहरू आज पनि मैले हेरेँ, मैले देखेँ, अब यो कति सत्य कति बेठिक आफ्नो ठाउँमा छ। तमु छोज्दी जो राष्ट्रिय परिषद छ त्यो सँगसँगै तमु पेलु सङ्घ पनि जन्मिरहेको छ, अर्को पनि संस्था जन्मिरहेको छ। यो हामी अनेकताबाट हाम्रा अधिकारहरू प्राप्त हुन सक्छ कि सक्दैन त? त्यसो हुनाले अब हामी सोचौँ, विचार गरौँ, हाम्रा जातीय संस्थाहरू बनाउँदै गर्दा जातीय व्यक्तिहरू हामी राजनीतिभन्दा माथि उठ्न सक्यौँ भने हाम्रा व्यक्तिहरूलाई नीति निर्माणको तहमा पुर्याउन सक्छौँ। र मैले भन्ने गरेको छु, अस्ति पनि भने मैले, साँच्चै गुरुङ जाति मगर जाति भनेको इतिहासमा एउटा वीरता र साहसको पहिचान बनाएको जाति हो। अहिले पनि नेपाली सेनामा हेर्ने हो भने कालीबहादुर गण र व्रतबहादुर गणहरू बनाएर चाहिँ एउटा लडाकु चाहिँ साहसी चाहिँ एउटा चाहिँ जातिको रूपमा चाहिँ एउटा चाहिँ पहिचान बनाएर चाहिँ छुट्टै गण बनाएर चाहिँ सञ्चालन गरिरहेको छ।